यो जोक चाहिँ पुरै छाडा छ है, तपाईलाई मन पर्दैन भने नसुनिदिनु होला, नहेरिदिनु होला है, केही फरक पर्दैन। छाडै जोक छ, मन पर्नेले हेर्नु होला, सुन्नु होला है। एउटा केटा अति नै सुन्दर केटा रहेछ रे। त्यो सुन्दर केटाको पनि उतो हुन्छ नि, उतो थाहा छ? उतोको विशेषता के विशेषता, त्यो उतोको विशेषता कस्तो रहेछ रे भने केटी मान्छेको उतो देख्ने बित्तिकै जहाँसुकै होस् त्यसको उतो चाहिँ कस्तो हुँदो रहेछ भने आकार चाहिँ तननननननन लामो भएर जाने रहेछ रे। चार पाँचवटा गर पनि नागेर है, जहाँ केटीको उतो देखिसकेपछि तनननन जाने, गएर जहाँ छ त्यो केटीको उतो त्यहाँ गएर कारवाही गरि नै हाल्ने के, त्यस्तो विशेषता हेर। अनि एक दिन चाहिँ चौरमा उतानो परेर सुतिराखेको थियो अरे त्यो केटा। चौरको अलिकति उतापट्टि बेलको बुट रहेछ अरे। बेलको बुटको माथि चाहिँ एउटा काली न काली ध्वासी न ध्वासी है, देख्दै नराम्री डर लाग्ने केटी त्यो बेलको बुटोमा चाहिँ बेल टिप्न उक्लिछ अरे है। बेल टिप्न त उक्लिन त यसो हेरेको त त्यो काली केटीले फेरि कटु नलागिरहेछ अरे। अनि यसो हेर्छ अरे, अनि त्यो काली केटीको उतो त देख्यो त्यसले है, काली केटीको उतो देख्यो नि त। अनि त्यसपछि के गर्ने त, उत्तानो परेर सुतिरहेछ। उसको विशेषता फेरि केटीको उतो जहाँ देख्यो त्यहीँ पुगेर चाहिँ कारवाही गरिहाल्ने, त्यसको उतो चाहिँ त्यस्तो विशेषता के, खतरा विशेषता। अनि त्यसपछि बेल टिप्दै थिए रे, टिप्दै थिए अरे। अन्त यसो केटाले हेऱ्यो अरे, अनि उसको उतो त सन न न न न न त न न न न न न न न लगेर त्यो केटीको उतोमा गएर कारबाही गरी नै हालेछ अरे। अनि त्यसपछि कारबाही सकियो, ऊ पनि घर गई, ऊ पनि घर गयो। कुरो त त्यतिखेरको लागि त सकियो, केही भएन। 4-5 महिना पछाडि त केटी त महिनाभरि हुन्न अरे। अनि केटीको पेटमा चाहिँ बच्चा आएछ अरे के, प्रेग्नेन्ट भएछ अरे बिचरा, बच्चा पाउने भएछ अरे। अनि त यसो सबैले सोध्छन् अरे, कसको बच्चा पाउने भइस्, कसको बच्चा पाउने भइस्, कसको बच्चा यो, छिटो भन् कि छिटो भन् भन्छन् अरे सबैले होइन। अनि त सोचे अरे मलाई त्यो बाहेक अरूले उतो त गरेका छैन, यसैको बच्चा हो भनेर त्यही भाइको बच्चा जो चाहिँ विशेषतावाला छ नि त्यो भाइको नाम दिन्छ अरे। अनि चाहिँ सबैले चाहिँ ल तैँले यो केटीलाई उतो गरेछस्, यो केटीको पेटमा तेरो बच्चा छ, तैँले यो केटीलाई बिहा गर्नुपर्छ भनेर भनेछन् अरे। अन्त केटा त फेरि ह्यान्डसम छ, उसको पेटमा ढ्याङ्ग्रो ठोकेछ अरे, यस्तो काली केटीलाई कसरी बिहा गर्ने यार, हुँदैन भनेर आइस लिएर आएछ अरे, कता कताबाट खोजेर आइस लिएर आएछ अरे। आइस ढुट्टो भनेर कुटेर चाहिँ उतोमा लगाएछ अरे कि, आइसले चाहिँ सेकेछ अरे कि त्यो केटाले आफ्नो उतोमा। सेक्दाखेरि त यसो हेरेको त त्यो उतोको आकार त सानो कान्छी मुला जत्रो है, सानो हो, त्यो आइसले सेक्दाखेरि सानो हुन्छ नि त, सानो भएछ अरे। ए यस्तो चिजले नि मैले त्यसलाई गर्न सक्छु, ल तिमीहरू पनि नचाहिँदो नचाहिँदो कुरो गर्छौ, ल हेर यहाँ भनेर चाहिँ यसो हेर्छ नि सबैले होइन। हो बिचराको उतो यत्रो सानो छ, होइन होला हौ, यसले त कहाँ यस्तो गर्छ भनेर चाहिँ भनेछन् अरे होइन। यस्तो गर्दैन होला, सबैले त्यही ठहर गरेछन् अरे, बिचरा यत्रो, यसको त उतो पनि यत्रो छ, कसरी चाहिँ उतो गरेर बच्चा बोकायो होला र यसले, होइन होला भनेछन् अरे। अन्त त्यसपछि त्यो केटीलाई त साह्रै रिस उठेछ अरे के, ओइ यता हेर त भनेर उता हेरेछ अरे, तैँले मेरो हेरी यहाँ उतो गरेको हो कि होइन भनेर यसो देखाइदिन्छ अरे। त्यो देखाउने बित्तिकै त बिचरा यत्रो सानो चाहिँ उतो भएको त्यो केटाले त त्यसको उतो त फेरि फुलेर ठुलो भएर तन गएर फेरि त्यो केटीको उतोमा ठ्वासै पसेछ अरे के।
यो पनि लास्टै छाडा नै छ जोक चाहिँ है। मन पर्नेले सुन्नु होला, हेर्नु होला, मन नपर्नेले नहेर्नु होला, नसुन्नु होला है। के भएछ अरे भने दुईजना केटा र केटीको बिहे भएछ अरे। बिहे चाहिँ भएछ अरे। केटा चाहिँ यस्तो थियो अरे कि बिचरा केटा चाहिँ कहिल्यै पनि केटीको त्यो उसमा नपरेको के, केटीहरूको कारबाहीमा केटीको सङ्गतमा नपरेको होइन, एकदम चोखो के भर्जिन केटा बिचरा। अनि त्यो केटी चाहिँ कस्ती रहेछ अरे भने भेनाजुले घुमाउन हिँड्ने जे होस् भेनाजुको कारबाहीमा धेरैचोटि परेको केटी रहेछ अरे है। अनि केटाकेटीको बिहा भयो होइन। केटा र केटीको बिहा हुँदाखेरि सुरुमा केटीले नै सोधिछ अरे, तिम्रो गर्लफ्रेन्डहरू छन् कि छैनन्, थिए कि थिएनन् भनेर सोधेछ अरे। बिचरा त्यो मान्छे त भर्जिन होइन, कुनै केटीको त्यो सङ्गत नगरेका मान्छे। म त एकदम चोखो छु, मेरो चाहिँ त्यस्तो कुनै पनि चाहिँ केटीसँग सङ्गत छैन, उसले सोझै भनेछ अरे होइन। आफ्नो कुरा चाहिँ सिधा सिधै बताएछ अरे केटाले। अनि केटाले चाहिँ विचार गरेछ अरे, यो केटी म जस्तै भर्जिन छ कि छैन त, जाँच गर्न पर्यो भनेर। अनि तिम्रो कुनै बोयफ्रेन्ड छ कि छैन भनेर सोधेछ अरे। आमा बुवा भयोभरको जम्मै परिवारको कसम खाइछ अरे है, उसको चाहिँ बोयफ्रेन्ड छैन भनेर चाहिँ भनिछ अरे बिचरा है। अनि केटाको पालो कहिले गालामा मुसर्छ अरे, कहिले गालामा मोही खाइदिन्छ अरे, कहिले कता मुसर्छ अरे, कहिले कता मुसर्छ अरे। मुसर्दा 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 भन न तिम्रो बोयफ्रेन्ड छ कि छैन भनेर अनेक अनेक चाहिँ भन्दाखेरि छैन कि, तिम्रै कसम, मेरो आमाको कसम, मेरो बुवाको कसम, भाइहरूको कसम, दाईहरूको कसम, दिदीहरूको कसम, बहिनीहरूको कसम है, देवी देवताहरूको पुरै कसम, अहिलेसम्म मेरो कुनै पनि बोयफ्रेन्ड छैन, म त एकदम चोखो हो भनेर चाहिँ भनिछ अरे है। अनि चाहिँ साँच्चै हो त भनेर चाहिँ कहिले गालामा मही खाने, कहिले मुखमा किस खाने, कहिले के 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 गरेछ अरे। अनि त त्यो केटीलाई त साह्रै इमोसन भएछ अरे, झ्याउ लागेछ अरे, यी कस्तो रहेछ नि यिनी त, हाम्रो भेना भए त अहिलेसम्म त दुई तिनचोटि भ्याइसक्थे भनेर।